एक त्यस्तो पात्र जसले पत्रकारिता छोडेर राजनीतिमा पाइला टेके र अहिले आफ्नै छविको कठिनतम परीक्षा दिइरहेका छन्। कुरा गरिरहेका छौँ रवि लामिछानेको।
संसदमा गएनौँ भने धेरै मान्छेलाई लागेको छ होला, यसलाई रोक्न सकियो भने त हाम्रा भ्रष्टाचारका फाइल लुकेको लुकै हुन्छन् भनेर अब हामी रोकिने होइन, अब तपाईहरूलाई रोक्ने हो, त्यो पनि ठाउँको ठाउँ रोक्ने हो, ठाउँको ठाउँ रोक्ने हो।
हो, उनी उदाए जनताको आवाज बन्ने पत्रकारको रूपमा। सीधा कुरा जनतासँग कार्यक्रम मार्फत जनताको पीडा उनले टेलिभिजनमा बोलाए। अग्लो स्वर, आँखा भिडाउने आँट र पीडित पक्षमा अडान, यही शैलीले उनलाई घर घरमा चिनाए। त्यसपछि आफ्नो राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म। पुराना दलहरूले थकाएका छन्, अब नयाँ सोच चाहिन्छ भन्ने सोचले उनले नयाँ राजनीतिक दल स्थापना गरे। उनको नाराले देशभर एक लहर ल्यायो। 2079 को निर्वाचनमा उनीहरूले 20 सिट जिते। रवि गृहमन्त्री बने। जनताले उनलाई न्यायको साहसिक प्रतीक माने, तर त्यो साहस, त्यो छवि अब प्रश्नको घेरामा छ। उनको सांसद पद नागरिकता प्रकरणमा खारेज भयो, गृह मन्त्रालयको कुर्सी खाली भयो, तर रविको प्रभाव भने राजनीतिमा कायमै रह्यो। अनि अर्को सङ्कट आइलाग्यो। उनी फेरि चुनाव जितेर संसदमा त पुगे, सहकारी सङ्कट उनको थाप्लोमा पर्यो। सहकारी ठगी प्रकरण बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरले बुटवल इजलासले लामिछानेलाई 22 चैत्र 2081 मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। जिल्ला अदालतले 13 माघ 2081 मा 1 करोड रुपियाँ धरोटीमा छोड्न गरेको आदेश बदर गरेपछि लामिछाने काठमाडौँ स्थित निवासबाटै पक्राउ परेका थिए। सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका पूर्व गृहमन्त्री रवि लामिछाने सरुवा भएर काठमाडौँ आउने इच्छा व्यक्त गरेका छन्। लामिछानेले रूपन्देहीबाट सरुवा भएर डिल्ली बजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रिया अघि बढाएको छ। तर उनको पार्टी रासोपाले भनेको छ, यो कानुनी विषय होइन, यो राजनीतिक प्रतिशोध हो। पार्टीका नेताहरू भन्छन्, हामीलाई उकालो लाग्दै थियौँ, हामी उकालो लाग्दै थियौँ, रास्ता काट्न यो षड्यन्त्र रचियो। उता सरकार निकट नेताहरू भन्छन्, कानुनको आँखा जस्तो सबल र समान हुनुपर्छ, जुनसुकै नेता होस्, अदालतको प्रक्रिया पालना गर्नै पर्छ। अनि जनताले पनि विभाजित आवाज दिइरहेका छन्। कोही भन्छन् रवि निर्दोष छन्, उनीमाथि आरोप मात्रै लगाइएको हो। अर्का भन्छन् कुनै पनि नेताले कानुनको पालना नगर्ने छुट हुँदैन। रवि लामिछाने आफैले भनेका छन्, म कानुनी लडाईँ लड्न तयार छु, पार्टीले आफ्नो लडाईँ जारी राख्नुपर्छ। यो भनेको के हो त? उनी अझै पनि नेतृत्व छोड्न चाहँदैनन्। अब प्रश्न के हो भने नेतृत्वलाई जनताले के अझै साथ देलान्? के त्यो विश्वास अब बिस्तारै क्षय हुँदैछ? आज रवि लामिछाने कुनै टेलिभिजनको होस्ट होइनन्, न उनी गृहमन्त्री न उनी सांसद, तर उनी पात्र छन्, देशभर बहस गरिरहने, प्रश्न उठाइरहने पात्र। समयले निर्णय गर्छ यो एक असल राष्ट्रवादीमाथि आरोप हो कि एक चतुर सञ्चारकर्मीको असफल राजनीतिक खेलहरू समयको तराजुले नै तौल गर्नेछ। रवि लामिछानेको पुनरागमन सम्भव छ कि यो उनी नेतृत्वको समाप्ति हो? हामी हेर्दैछौँ एक जनप्रिय पात्र कसरी राजनीतिक प्रक्रियामा प्रश्नको पात्र बने। अदालत, प्रहरी र जनताको नजरमा अब रवि लामिछानेको भविष्य फेरि त्यही अनुसार लेखिनेछ। रवि लामिछाने निर्दोष बनेर निस्के भने सायद रासपा 84मा अब्बल पार्टी बन्नेछ र लोकप्रिय मत ल्याउनेछ। अहिले सरकारी पक्षले नै षड्यन्त्र गरिरहेको भन्ने आरोप समेत लाग्ने गरेका छन्।